यसलाई चाहिँ कति लिपस्टिक घस्न पर्ने रहेछ है, छ्याक्कै लाग्ने गरी बिहानदेखि घसे कि घसै छे, कति नराम्री पर्यो होला।
अनि परेन त, राम्रै हुनु परेन। बरु यहाँ गाजल लगाइदिन्छु न।
सक्दिनँ है म, तानिरहेको छ।
ए लगाइदिन्छु न, अलि माया गरेर बहिनीलाई।
सौतालाई के माया गर्नु, मेरो सौतालाई मैले माया गर्नु भन्ने पुरा सौताले
सौता पनि त बहिनी नै हो नि। सौता भयो नि, मैले सौताको जस्तो व्यवहार त गरेको छैन नि। कहाँ गएछ गाजल पनि?
गर्न त गरेकी छैनस् र त माया गरिरहेको छु नि।
अनि के जस्तो त हजुरलाई पनि राम्री बनाइन्छु नि अहिले म।
खै गाजल ले नि त लगाइदिन्छु। खै गाजल कहाँ छ?
भेट्दै भेटिनँ, कहाँ राखेँ कहाँ राखेँ।
राम्रै छ हौ, लाउनु पर्दैन। ए छोडिदे, अँ राम्रै छ।
ठिक छ,
अँ कतिखेर निस्किने है घुम्नलाई बाहिर?
अब यति मेकअप गरौँ न, अलि राम्री भयो हुन्छ, अलि राम्री भएर जानु पऱ्यो नि त।
आज बाहिर गएर एक दुईवटा टिकटक बनाउला
टिकटक बनाउने भयो जस्तो भोलि पर्सि भाइरल हुनु परेन भने।
फेरि। राम्री हो है, राम्री हो, म त नराम्री भएर तँलाई ल्याइहालेँ, फेरि नराम्रो त पहिले अर्को ल्याउला नि फेरि।
ल ल हजुर पनि अर्को हजुर पनि लगाइछ न, राम्री भएछ।
म त यत्तिकै ठिक छ।
लिएर आउँदैन, लिएर आउँदैन।
ल हेर, यिनीहरू त मेकअप सेकअप गरेर चटक्क भएर बसेका छन् त है।
को लिएर आउँछ
को हो फेरि यो?
यस्तो कोही पनि होइन हौ, को हुनु
अनि पुरै हात समाएरै छ त।
कस्तो समातेर भने अब लिएर आयो नि
कस्तो लिएर आने के हो?
के लिएर को लिएर?
लिएर को लिएर आएको?
यिनीहरूले फेरि यो यस्तै गरिरहेका छन्।
म के म उहाँको कान्छी श्रीमती।
अनि तैँले हामी दुईटा दुईटा बुढी देखिनस् यहाँ घरमा?
लाज नपचे कि कान्छी श्रीमती रे?
देख्न त देखेको नि, तर के भन्नु, माया अन्ध हुन्छ भनेको सुनेको थिएँ। मलाई उहाँको माया यति लागेन। अब उहाँ बिना म बाँच्न नसक्ने, उहाँ म बिना बाँच्न नसक्ने, त्यही भएर हामी त आयौँ, होइन त बुढो?
थाहा पाइस्?
होइन के श्रीमती,
बाँच्न नसके भए मर्न जान्थिस् नि कुवामा घाम फालेर।
होइन श्रीमतीको के माला लगाएर हिँड्ने हो? जति भए पनि पुग्दैन।
कस्तो गराएको होला, चुप लागेर बसा न हौ, राम्री राम्री भएर
होइन यो के छ हौ, यो डल्लेको के छ हौ, सबै केटी पछि लाएर आउने के
भित्र त्यतिबाट चुप लागेर बस्नु।
होइन के हो,
छ देख्दो रहेछ?
के देख्छ यस्तो थोपडामा?
घरमा कसैले केही पनि भन्दैन भन्नुभएको थियो त।
तैँले के देखेर आइस् भन्दा मलाई त बिहा गरेर ल्याएको।
भन्दैन भन्दैन यिनीहरू
ए तपाईँले बिहे गरेको छैन भनेर फसाएको नि यसले।
कति चुप लागेन।
स्वास्नी माला लाएर हिँड्ने भो, मैले देखिसकेँ। अब
कस्तो माला लगाएको हुन्छ कहाँ चाहिँ लिएर आउँदाखेरि
कसले मुख देखाएर हिँड्छ हो समाजमा?
के लाज लाग्यो होला मेरो लोग्नेलाई, नाङ्गै देख्यौ तिमीले?
अझ हेर न, अझ पछाडि आएर ठुल्ठुलो कुरा गर्न लाज हुँदैन तँलाई?
लाज छैन मेरो लोग्ने भन्नलाई।
तिमीहरूलाई के कुरा कमी गरेको छु त मैले? यत्रो यत्रो घर दिएको छु।
तँभन्दा त हामी अगाडि आएको हो, हामीसँग त्यसरी ठुलो कुरा गर्नु तैँले सुहाउँदैन, बुझिस्?
घर के भन्दैमा हुन्छ?
तिमी अब थोत्रा भइसक्यौ, चुप लागेर बस।
अहिले यहाँबाट निकाल्दै भने तैँले लुरुक्क परेर निस्किन पर्छ।
के निक्लिन्छु मेरो बुढोलाई, मैले मेरो बुढोले मलाई बिहा गरेर ल्याऊ, म निक्लिन्छु
यता सुन,
ए यो बुढो सहित
हो।
यता सुन, यहाँ सुन मेरो कुरा।
निकालिदिएँ भने नि।
म राम्री हुँदा हुँदै मलाई राम्री नदेखेर यसलाई मक्ख परी लिएर आयो मेरो बुढोले। अब हेर, यो पनि राम्री हुन छोडी, यो पनि बुढी भई झ्याउरी भई अब तँलाई ल्यायो। तँ पनि एक दिन नराम्रो हुन्छ, अर्को लिएर आउँछ नि, बल्ल खान्छस्।
तेरो किरा परेको बुद्धि, म बाहेक मेरो श्रीमानले अरू कसैलाई हेर्नुहुन्न,
तेरो आमाको भाग
मलाई
हो।
एउटा दुईटीलाई पनि हेर्नुहुन्न।
पनि त्यही भनेको थियो। यसले भन्ने नै त्यही हो सबैलाई, तिमी बाहेक कोही चाहिँदैन, तिमी त मेरो मुटु कलेजो फोक्सो यही भनेको थियो होइन?
यसले त्यही भन्थ्यो मलाई,
ए चुप लाग्यो, चुप थाले, मेरो श्रीमानसँग मुख मुख लाग्छस्?
कस्तो चुप्ला तेरो भन्दा पहिला मेरो होइन यो,
तेरो मात्रै श्रीमान हो,
यो मेरो श्रीमान।
तेरो भन्दा पहिला हाम्रो हो यो।
ए
भेट्न पर् आज अहिले भर्खरै आएर ठुलो कुरा गर्छेस्
चुप पछाडि आएर भत्तै नि हामी घर स्वास्नी देखिनस्।
होइन? त्यसलाई मारिदिउँ न यहीँ बरु।
धेरै बढी नबोल, यो घरबाट निक्लिनु पर्ला नि, यो घर अब मेरो हो, मेरो।
होइन अहिले को निस्किन्छ? अहिले म जागेँ भने थाहा पाउँछस् त्यतिखेर।
होइन, के को हलो हलो हो यहाँ?
यहाँ हेर्नु न है, अर्को स्वास्नी आएको छ तपाईँको छोराले।
छोराको करामत
आमा नमस्ते।
को हो यो?
स्वास्नी रे छोराको कान्छी स्वास्नी, कान्छी बुहारी भित्राइदियो छोराले आमालाई पाल्नलाई सुखसँग।
अब आमा तपाईँको छोराले त स्वास्नी माला लाएर हिँड्ने रहेछ। अब
होइन, मलाई यिनीहरू जिस्क्याउँछ नि, के गर्छन् बुढी मान्छेलाई?
ल तपाईँलाई जिस्काएको होला,
कान्छी बुहारी हो क्या आमा, कान्छी बुहारी कस्तो गर्नु भयो भने
अब त विश्वास लाग्यो होला नि।
हो नि त, होसमा त छस्।
यो के होसमा हुन्छ यो बौला सिक्यो
हे आमा, कुन दिन जन्माउनु भएको थियो यो डल्लेलाई?
ओए, दुई दुईवटा स्वास्नी घरमा देखिनस्, किन बोलाएर राखी तँ चाहिँ?
माया गरेर आएकी रे, अन्त परे यसको माया।
यस्तो होइन आमा, हामी एकअर्कालाई असाध्यै माया गर्छौँ, त्यसैले हामी छुट्नै नसक्ने भएर बिहे गरेको।
हामी चाहिँ के गर्थ्यौँ त अनि?
दिदी, धेरै माया गर्छ अरे। हामीलाई त माया नै गर्दैन तिमीहरूलाई होइन?
तिमीहरू दुईटी
हामीलाई माया गर्दैन थियो यसले।
कस्तो पहिले त
हान्छु नि मर्ने गरी। ए के त भने तँ पोइको मती हुनु पऱ्यो नि।
ए, हात कर फराएको हँ? त कसलाई सोधेर के बुझेर कसलाई भेट्न आएको?
सरासर आउँथ्यो भन।
कुन बाटो आयो? गइहाल गइहाल, कुन बाटो आएको त्यही बाटो गइहाल।
कहाँ जाने भने आमाले फेरि आफ्नै घरमा त आयो त अनि।
कस्तो कहाँ जाने भने आफ्नै घर जान्छ नि। अनि तिमी जतिवटा
यो के हो? यो कसले बोकेर आएको?
यो हामी घुम्न जान लाग्थ्यौँ के राम्री भएर।
देख्नुभयो आमा, यिनीहरू भने राम्री हुन्छ, म घर सम्हाल्छु, त्यसो नभन्नुहोस् आमा।
भरे त अर्को स्वास्नी पो लिएर आइसकेछ।
पर्दैन, मलाई सम्हाल्नु पर्दैन, मेरो घरमा आफै सम्हालेर बस्छु। कुन बाटो आएको त्यही बाटो लागिहाल्यो, गइहाल्यो।
तेरो सिउँदोमा सिन्दुर पनि छैन, गलामा पोती पनि छैन, तैँले योसम्म आएको भनेर कसैले देखेको पनि छैन।
के भने आमाले बुहारी घर आएछ भित्राउनु पर्छ त, कस्तो
गइहाल त।
भित्राउँछु, अब भित्राउँछु, साँच्चीकै हो भने
भने जुन बाटो आयो त्यही।
बाटोमा हिँड्ने जति सबैलाई छोराले बटुलेर लिएर आउँछ, सबैलाई आमाले भित्राउँछिन्।
म भित्रै गर्छु। मैले भित्र जेठी बुहारी हो, जेठी बुहारी मात्र हो मेरो, अरू म चिन्दिनँ।
यसलाई मैले माया गर्न थालिसकेँ, यो चाहिँ म यसलाई चाहिँ म जान दिन्न।
त्यस्तो होइन आमा, अब मन पर्यो,
यो त मेरो साथी जस्ती पनि भइसक्यो, मेरो आफ्नै बहिनी जस्ती पनि भइसकेँ, मलाई नि माया गर्छ।
अब मन पर्यो माया लाग्यो कुराकानी भयो लिएर आएँ त के बिग्रियो त?
अबदेखि आउँदा अरू ल्याएको चाहिँ ढोकाबाट यता ल्याएको छ भने लोइ स्वास्नीलाई फेरि म
कति बोल्यो भने कति बोल्यो
कति मनपर्छ, कतिवटा चाहिँ मनपर्छ, जतिवटा मन पर्यो त्यतिवटा भित्रै हाल्नुपर्छ।
चुप लाग, तेरो थुतुनो बन्द गर।
अझ अब हाताहाली भइसक्यो।
मन पर्ने
अझ हो यसको ठुलो
नगर्नु न आमा, कस्तो कुट्यो भने अरे
सासु आमा मर्ने बेलामा
सासु आमा भन्ने अधिकार कसले दियो यसलाई?
ए बस न हौ, कस्तो च्याङ च्याङ चुङचुङ गरे हौ,
तेरो सासूमा भन्ने अधिकार भइसक्यो।
ओइ मेरो आमालाई त जे पाए त्यही भन्छस्।
हात नलाए, तेरो जति अधिकार छ यो घरमा मेरो त्यति अधिकार छ।
कस्तो पख्नु न आमा,
तेरो अधिकार
अहिले भर्खर आएर अधिकारको ठुलो कुरा गर्छ अहिले।
पख्नु भने कहाँ लाती हाल्नु थाल्यो
यसलाई निकालिदिनुपर्छ कि आमा? यो अधिकार खोज्न आएको यो काहीँ नभए कि बाटो बाटो ढुकेर
यसलाई पनि चुप लागेर बस भन्दो रहेछ।
सम्पत्ति देखेर आएको, सम्पत्ति अधिकारको कुरा गर्छ क्या आउने बित्तिकै मायाले आएको हो यो।
त्यो त आफ्नो छोराको माया पनि नलाग्यो भने बुहारीतिर लाग्छ नि आमा भएर।
सम्पत्ति धुतेर हिँड्नु न भन्ने दाउ होला।
तँलाई घाँस खाने पशु
सखाइ खालि सम्पत्ति सबै आमाको नाममा छ, सम्पत्ति देखेर आएको हो नि।
एक एकवटा घर दिन्छु सबैलाई, के मसँग सम्पत्तिको कमी छ?
दिन्छस् त्यही त।
कस्तो दिन्छस् भने आफ्नो पहिला दिन्छस् भन्छन्।
जा त पनि जा, तेरो स्वास्नी जा यो
प्योर हुन्छ
ए पखल पखल कहाँ जानु म चाहिँ, कहाँ जानु भने?
घरबाट निस्किजा, जा जा, तेरो स्वास्नी लिएर कहाँ जान्छ जा।
तिमीहरूलाई ल्याएको कि मलाई ल्याएको तिमीहरूले हो? मैले तिमीहरूलाई ल्याएको भने कस्तो कुरा गरेको?
अब हामीलाई ल्याएको थिइस्, तँलाई मानेर बसेको, अब तँलाई नफेटी हो।
ए त्यस्तो हेपेर कुरा गरेर हुन्छ आमा?
उहाँ बाटोतिर बस्छस् कि गेस्ट हाउसतिर गएर बस्छस्, गएर बस।
कता कता के गरे आमा?
राम्रो मुखले भनेको छ है, राम्रो मुखले भनेको छ, खुरुक्क गइहाल।
तँ पनि जा नि त।
म किन जाने?
के बोलेको? मेरो घरमा आएर त शासन चलाउँछस्?
आमा कस्तो कुट्यो भने
होइन आमा, यो आजै आएर यसरी भन्नेले भोलि के गर्छ यसले?
केही पनि गर्दिनँ हौ,
तँ जतिको मुखाल्ती त छैन बाबै, तँ कति साह्रो मुख चलाएको।
थाहा भइरहेछ त कस्तो छस् भनेर।
देखिरहेको छ कति साह्रो थालेछ भन्ने।
नगर्नु न आमा, ए आमा नगर्नु न भने, ए नगर भने
त मेरो सौतालाई मैले यहाँ अगरबत्ती जलाउनु पर्ने, पूजा गर्नु पर्ने तँलाई यहाँ आउने बित्तिकै मैले
मेरो बुढोलाई छोड,
ए नगर
म जाँदै जान्न, म यहाँ मेरो घर हो, म जाँदै जान्न।
यसलाई निकाल्ने हो पहिला, यसलाई निकाल्ने हो।
निकाल्नु निकाल्नु, यसलाई निकाल्नु नै हो।
बस न त्यहाँ बस हौ।
यो मेरो घर मेरो पोइको पछि लागेर मेरो पोइको सम्पत्ति खानलाई अघि जा।
ए के गरे भने के गरे?
तँ यहाँ बस, तँ यहाँ बस, यहाँ बस।
यहाँ बस।
म किन बस्नु?
अब यो घरबाट बाहिर निस्क्यो भने खुट्टा सुट्टा भाँचिदिन्छु म।
म किन बस्नु?
थुनेर राख्छु कोठामा, थुनेर।
अब जानै परे मेरो बुढालाई लिएर म जान्छु।
हो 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 हो
तिमीहरू मात्रै बस्यो
राक्षसी बुढा,
हो
घरमा।
यहाँ आइज, यहाँ आइज।
कसरी हुन्छ तेरो बुढो?
आया
तेरो बुढो कसरी हुन्छ?
आउनै नपऱ्यो तेरो बुढो।
यसलाई अबदेखि घरबाट निस्किएर छ भने
लाज पछि के
यो यो घरबाट तिमीहरू निस्किन्छौ,
खुट्टा सुट्टा भाँचेर
तँ हात्ती लिएर बस, मेरो बुढालाई
तिमीहरू निस्किन्छौ।
छैन अझै यसलाई ढोका लाउनु पर्ने रहेछ।
म जाँदै जान्न, म जाँदै जान्न, मेरो घर हो यो।
म उठ्नै पर्यो, म उठ्नै पर्यो नि त।
ए नगर्नु नगर, के गरे भने के गरे भने बस्न त्यो बस होइन, बस्ने बस्ने
बुढा बुढा जाउँ जाउँ,
बुढा कसका बुढा?
आफ्नो घर आफै बस्ने। ए आमा नकुट न हौ।
मेरो बुढा हो, म जाँदै
कस्तो बुढा?
हे भगवान, मलाई
जान्छु।
अब यसरी
कुन दिन यो घरमा के गरेर चेतन बाबुआमाले
जानै परे हामी बुढाबुढी जान्छौँ, तिमीहरू बस।
तेरो बुढा।
म मेरो बुढा लिएर जान्छु,
हो, म छोड्दै छोड्दिनँ नि, कहाँ छोड्छु म यसरी?
म पनि छोड्दिनँ।
ए हो यस्तै अत्याचार गरेर मैले ल्याएको यहाँ, त्यसै
जा गयो।
हाम्रो 10 वर्ष
ल्याएको
आमा
अगाडिदेखिको लभ परेको, हाम्रो प्रेम
हो।
आमामामामामा,
माया प्रेम
दुईटालाई खेदिदिउँ न, हामीलाई शान्ति त मिल्छ कम्तीमा।
दिदी सुन्नु, 10 वर्ष अरे।
तिमीहरू जाऊ न, तिमीहरू जाऊ, जानै मन छ भने।
हो त नि है बुढा,
हो
10 वर्षको हाम्रो छोरा छ।
होस् त, तेरो छोरा भएर के गर्नु, हाम्रो पनि छोरी जन्मिन्छ है बुढा।
छोराले कान्छी आमा भन्छ नि, के भएर अहिले आउँछ छोराले कान्छी आमा भन्छ।
या लाज पचेकी आमा, यसका बाबुआमा कस्ता थियो भन,
ए छोरा यहाँ आइज त बाबु, यहाँ यता आइज त, यहाँ मलाई मार लाग्यो, यहाँ आइज त बाबु।
होइन कस्तो संस्कार बाँकी रहेछ यसले।
यसका बाबुआमाले के संस्कार दिएका होला?
अब उसले कान्छी आमा भन्छ, के भएर नि छोरा आयो नि
यत्रो भएको नाति घर
त्यत्रो छोरा छैन।
बस्छ नि, के भएर
ए छोरा निकाल्दिने यसलाई।
म भने यसलाई कान्छी आमा सान्छी आमा, भतुइनी हो यो, भतुइनी
कान्छी आमा भन्छ उसले, के भएर होइन? अब तिमीले पनि राम्रो छोरो पाउँछौ, यस्तै छोरो भइगयो नि अनि।
छोरा हो
भतुइनी
छोरा हो
नि त, छोरा चाहिँ कति ज्ञानी
भतुइनी भन्न, भतुइनी
हो त, कस्तो भतिनी भने
यो भतुइनी त अनि बाटो बाटो ढुकेर राखी।
हेर तेरो बाउको बुद्धि कस्तो, सुहानी ल्याएर यो तेरो सानी आमा रे, सबैजना सानी
कस्तो
सासु आमा
आमा भन्छ।
सानी आमा भन्छ छोरोले है।
झन् राम्रो मेरो तिनवटा छोरछोरी।
हो,
बस हो, यति मात्रै छोरो हुनुपर्छ के।
तिनवटा छोरी हुने भए
अँ
जस्तो बाउ त्यस्तै छोरा।
तिम्रो छोरा होइन, यता मेरो छोरा हो।
बाउको त जान्छ जति
यसले त सातवटै ल्याउँछ होला अब।
ल्याउँछ ल्याउँछ, आँट भएका छोराले ल्याउँछ।
ए बाउको तिनवटा सुहानी भए तँलाई गजब हो, झन् गजब हो मेरो तिनवटा आमा भए अरे।
हो कति ज्ञानी मेरो छोरा हो नि त, मेरो छोरा तिम्रो जस्तै बुद्धि आउँछ त।
भन्दैछ त, जस्तो बाउ त्यस्तै छोरा के। अलिक धेरै नबोल, धेरै बोलिसक्यो नि फेरि।
अब म नि आएँ,
तँ त यत्रो आठ क्लासमा पढिसकेर
कस्तो आफ्नो बुढालाई तँ भन्यो भने
कस्तो त भने
पढिसकिस्।
त्यस्तो अहिले।
अब तपाईँ हजुर भन्न गए, अब कान्छी स्वास्नी भन्छ।
हजुर भनेर नमस्कार गर्ने दिन गए यसले भन्छ यहाँ छ नि 2-4 वर्ष
ए भगवान्,
ए तँ पनि सौतै पर्न आएको हो, चुप लागेर बस।
भन्छ।
कति दिन भन्छ यसले तपाईँ हजुर?
छैन क्या सौता सौता बन्न आए पनि।
नगर, तिमीहरू नगर त। यसले बाउलाई सम्झाउँछ, बाउलाई सम्झा, बाउ यो भएन भन, यसरी हुन्छ?
ठिक ठिक गरिस् बाउ भन्दा छ भन् त छोरा, लास्टै राम्रो।
बाबा यो कुरा लास्टै राम्रो हो।
बस यतिको चाहिँ छोरो हुनुपर्छ।
अझै अर्कोले एउटा ल्याउनु पर्छ है बाबा।
हो ल, छोरो हो क्या सपोर्ट गर्ने। यो आमा चाहिँ त नि, यो आमा
यस्तो पढाएको छ बाउ भएर,
अब अर्को ल्याएपछि यसले पनि खाने
चाहिँ यो
बाउ भएर यस्तो सिकाएको छ पाठ भनेपछि
नि त।
हो
यसले रिसाले भनेको, तिमीहरूले खै कुरा बुझेको?
कहाँ रिसाले भन्नु, मेरो बाउ चारवटा ल्याउँछ।
बस यतिको चाहिँ छोरो हुनुपर्छ क्या।
चाडा चाहिँ नभन्नु न बाबु, आमा चाडा।
यिनीहरूको बुद्धि त नि, यिनीहरूको बुद्धि हेर न, छोरो जन्मा कि यस्तो छ, आमा बरक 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 गर्छ। छोरो त मेरो हो नि त, म यहीँ जन्माएको नि, अब
मैले मात्रै जन्माएको
तिमीले आमाको चाहिँ माया लाग्दैन किन?
कहाँ
लाग्दैन। डेली नयाँ नयाँ आमा आउँछ न, मलाई मेरो आमाको कि त माया लाग्छ।
हो।
ल भयो त अब।
हेर
के भन्नु,
फेरि नयाँ नयाँ आमा
छोरी त कहाँ जन्मेछु भगवान्?
बालिसके।
छोरो त मेरो कडा निस्किएको
छोराको
आफ्नो
छ।
सबै बुद्धि बिगारिसक्यो।
आमापट्टि लाग्नु त कहाँ हो कहाँ हो, बाउको दिमाग जति सबै छोरोको दिमागमा पसेर छ। अब भयो त,
त्यसो भन्नु हुँदैन नाति, तैँले आमालाई त माया गर्नु पर्यो नि।
मलाई माया गर्नुपर्छ भने यी सौताहरू आएर मलाई कुटेर देखाउनुहोस् तैँले।
गर्छ उसले, सबै आमाहरूलाई माया गर्छ क्या, बाउलाई पनि माया गर्छ, आमालाई पनि माया गर्छ, अब गर्छ नि,
अब मलाई पनि माया गर्नुपर्छ है।
हस्
गर्छ, छोरोले गर्छ। यी आमाहरू पो माथि
जे होस्
हेर्छु म नि कति दिन माया गरिदिरहेछिस्,
गर्छ।
मलाई घरबाट निकाल्ने भन्छ छोरा यहाँ त।
हेर्छु भोलि कान्छी आमाले यसो गरी भन्दै मेरो छेउमा आउनु परेको दिन थाहा पाउँछ।
अनि
तिम्रो यही थुतुनोले गर्दा हो के कान्छी श्रीमती ल्याएको।
त्यो होइन कि दिदी, भन्ने त चारवटा ल्याउँछ मेरो बाउले भन्दैछ त, अर्को ल्याउने बित्तिकै देखिन्छ क्या,
तँलाई पनि भेट्छस् भाग,
अब ज्योतिषले नै त्यस्तै देखाएको छ अरे मेरो, अब चावडी हुन्छन् भने अब, तर अब
देखिन्छ।
खान्छ यो पनि भाग त्यतिखेर।
हुँदैन, अब हुँदैनन्, अब यतिमै अब कान्छी
अनि हजुर तपाईँ गरेर बस्छ।
हो भन्ने त त्यही हो, म ल्याउँदा नि यस्तै भनेको
भइसक्यो भइसक्यो,
म भनेको त
थियो, म ल्याउँदा नि यस्तै भनेको थियो।
मेरो बुढाको रानी हो रानी, तिमीहरू त
बस त्यति हो।
अनुहार हेर्दा नि रानी जस्तै देखिरहेको छ हौ,
रानी रानी
अब बाउ स्वास्नी बटुले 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 गर्ने भयो।
अनुहार हेर्दा नि।
अब त कसरी पढ्ने हो म नि सक्दिनँ। तँ बाउलाई सम्झ भनेको ल्याउँछ मेरो बाउले भन्छस्।
म पढाइहाल्छु नि, अब छोरो हो, अब
यत्रो सम्पत्ति भएको मेरो बुढालाई छोरा पढाउनु के को दुःख सासु आमा, त्यसो नभन्नुहोस् न।
त्यही
ए बुढा थाहा पाऊ, सम्पत्तिको आँखा लगाएर आएकी रहेछ।
सम्पत्तिको आँखा लगाएर यत्रो सम्पत्ति छ पछि।
हो, त्यो त
सम्पत्ति छ
मक्ख नपर है, माया गर्छु भनेर मक्ख नपर।
गर्छ हो, गर्छ, मेरो बुढीले मलाई माया गर्छ।
धेरै मक्ख नपर।
ए तिमीहरू किन गफ गरेको यसरी बसेका?
कहाँ
निकाल्दैन गफ गर्दा निकाल्दै भने
ए किन निकाल्नु भने, किन निकाल्ने भने यहाँ?
निकाल्नु त अनि तपाईँको छोराले निकाल्नु दिनु पर्यो।
निकालेको त अनि लिएर आउँछ फेरि फर्काइ फर्काइ।
सासु आमा निकाल्दै निकाल्दै नभन्नुहोस्, हजुरको एउटा मात्र छोरा मैले लिएर गएँ भने तपाईँहरू रित्तै हुनु होला।
मेरो नाति छँदैछ नि मलाई पाल्ने।
मम्मी यो भोलि निस्केर जान्छ क्या, यसलाई लागेको छ यो सम्पत्ति मेरो छ भनेर, यसलाई थाहा छैन कि यो सम्पत्ति मेरो नाममा गरिसकेको छु भनेर।
अहो काहीँ नभएको मुसी तेरै नाममा गरे सबै
हेर्छु के
छोड्दे छोड्दे छोड्दे, चुप लाग।
सम्पत्ति।
ए बस्लिस् त यहाँ,
10 वर्ष अगाडिको सम्बन्ध हो, उहाँले मलाई केही कुरा लुकाउनु हुन्न, सबै कुरा थाहा छ मलाई।
यसलाई हो थाहा छ, नोक्रानी भएर खानु परेको दिन भोलिदेखि थाहा पाउँछ यसले।
यसलाई थाहा नै छैन कि, यसलाई थाहा दिदी भनिदिनु न, भोलिदेखि थाहा पाउँछ।
म नोकरानी, म त महारानी हो महारानी, नोकरानी त तिमीहरू हो।
हामी 11 वर्ष भयो घरमा आएको, त आज आएर धेरै पाठ नसिक हामीलाई। हामी त कदेखि गएछ नि, मेरो बुढाको आन्द्रा भुँडी मलाई थाहा छ, बुझिस्?
अह चुप लाग, तेरो पुरानो भएको दिमागले केही पनि सोच्न सक्दैन, हामी जस्तो हुनुपर्छ मान्छे भनेको।
हो तैँले सोचेकी रहेछस् दुई दुईवटी बुढी घरमा भइ भइ लठारेर आउने त राम्री
ल ल अब ए जेठी, ल अब जे जे गर्छ तिमीहरू आफै मिलायो। यसको आश थियो, यसको पनि मलाई आश मऱ्यो, म हिँडेँ। अब मेरो बाउले ठिक्क पार्यो, अझै एउटा ल्याउँछ चार सकिन्छ मेरो बाउलाई भने यसले भनेपछि मलाई पुग्यो, म हिँडिहालेँ।
कहाँ जाने आमा? अब बाबुले ल्याउँछ के ल्याउँछ, बस्नु
जे जे गर्नु त गर, म सक्दिनँ।
आमा चक्लेट दिन्न,
किनिदिन्छु चक्लेट खा।
लात्ताले हान्नु नि यसलाई चक्लेट,
हेर आफ्नो छोरालाई लात्ताले हान्नु रे, हेर्नु त
बाउलाई माग्नु नि।
कान्छी आमाले दिन्छ होला नि।
बुढो यसको बोली, छि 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 छि, छोरालाई लात्ताले हान्नु भन्छ कहिले?
अरे
अनि कता छोराले नहानेर कसलाई हान्छ त लात्ताले?
आमा यस्तै बुद्धि भएर हजुरले मलाई ल्याइसकेको,
अहिले धेरै रिस उठाइस् भने तँलाई त हान्छु म, धेरै
त्यही भएर त हो।
मलाई
दिदी जाउँ कि,
मुख
हाने हाने गयो मलाई त।
यिनीहरूसँग मुख लागेर बसेर काम छैन।
मरै मर जोल्ठेर गरी खा, तिमीहरूको अलक्षिणा मुख नदेखि।
अहिले त हारेर जानु पर्यो नि त, ठिक्क पर
बल्ल निस्कियो यिनीहरू है। अब भने हामीलाई रमाइलो हुने भयो, छोराले हामीलाई सपोर्ट गरिहाल्यो होइन।
गरिहाल्यो। अब यिनीहरू भनेको त यो घरमा बस्न पनि सक्छन्, नबस्न पनि सक्छन्, यिनीहरू अब निक्लेर जान पनि सक्छ।
हो
तर बुढा बिस्तारै बिस्तारै यो दुइटीलाई चाहिँ निकालिदिनुपर्छ।
हो
अनि त्यहाँपछि त हामी हजुर म छोरा आमा चारजनाको परिवार कति सुखी परिवार।
बस हो, अब त्यही गर्नुपर्छ। यिनीहरूलाई अत्याचारै गरेका छन् नि त गर्न नि।
हेर्नु न, अरू त अरू तपाईँको जेठी श्रीमती भनाउँदी त कति मुख हाल्ने रहेछ, राम राम मुख पनि प्यार प्यार, कान्छी पनि के अरे माइली भनाउँदी पनि त्यस्तै रहेछ।
त्यस्तै त्यस्तै जतिखेर पनि मेकअप गरेको गरे, यी यस्ता सामान यहाँ थुपारेका छ नि, ए मेकअप गरो, टिकटक बनायो, अनि बजार गयो आयो, काम भनेको पाँचै पैसाको नगर्ने। अनि मैले कसरी पाल्न सक्नु त? अब घर छ भनेर हुन्छ त, घरले खान दिँदैन।
त्यही त भने बुढा, घर सम्हाल्ने भनेको त मैले मात्रै हो।
हो एकदम
अब बुढाबुढी मिलेर घर सम्हाल्ने हो अनि आनन्दको जिन्दगी बिताउने हो।
बास होइन त, यति भएपछि सिद्धि गयो नि हाम्रो काम।